अब कमेडी पनि गरौँ न।
कमेडी होइन क्या यो फोटै
त्यो रोक, ए यस्तो गरिदिनु, मेरो अर्कै क्लिप बनाइदिनु मेरो।
अहिलेकै। यसो गर्ने, यो पानी यहाँ लिएको कि हाल्नुलाई, यो हात धुनु पनि चाहिन्छ क्या अहिले राख्नु, अहिले हात धुनु चाहिन्छ क्या।
यो पनि आउनु न त। त्यो त यहाँ बाहिर निकालेर राख्नु न। यो के हो, बिउ कि पानी?
पानी भेटेको थिएँ मैले, यहाँ राख्नु न, यहाँ गइरह यहाँ राख्नु न।
ओ वा, राम्रो गर्नु।
अहिले हात धुन, यो हात धुन हुन्छ, यहाँ पानी हाल्नु हुन्छ, यहाँ
जलाउनु लगाउँ न।
ल फोटो चाहियो।
भइसक्यो।
कति आउँदैन मैले यस्तो गरेको कहिले हामी यो फुलले बाँचेको छैन। बुद्धि सर खर काट्नु थाल्नुभयो क्या?
आँगनै भरि हिउँ नै झरे, अरू फुलै टिपिराखे है।
प्याक हुन आउनु होला फेरि हुँदैछ यहाँ
लेकैमा भरी बैसमा फुल्ने मायाको मुस्कानलाई सम्झिदेऊ सुम्पिदेऊ यो जवान हामीलाई, यो जीवन
अङ्कल हजुर तल फाल्दै छैन क्या। अब हेर्नु यो सक्षम व्यक्तिले फाल्नु दुखितमा हो क्या
मैयाउला बादल भई त्यो रमाइलो गाउँ।
त्यो पारीको डाँडाबाट क्या
उठ गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ।
ठुलो हुने।
हातमा औजार हुनेहरू औजार लिएर उठ।
तर औजार होइन, यहाँ डोरी चाहियो।
डोरी त म चार्जरको डोरी दिउँ, यो डोरी राख्ने
लानु न, यो कामै छैन यो चादर।
अर्को खोज्नु पर्छ।
कस्तो?
अहिले ग्रेड वालै लायो भने पनि अब मान्छे भत्काउन सक्छ मान्छेले भए चाहिँ।
यस
यो कहाँ हो गाई बाख्राले आएर यसलाई हान्दैला भन्ने।
नाच्नु पनि घर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु, भेटे कोही बताई ए राष्ट्रका भटोही,
यहाँ हेर्नुहोस् है, यहाँ अब यो हेर्नु, यहाँ अलिकति के छ भने हामी मान्छे यहाँ बसेर खान्छौँ, यहीँ चुरोट चुरोट खान्छौँ, यस्तो खान्छौँ, अनि ती मुनि डस्टबिन छ 3-4वटा, अनि यहाँ फाल्दैन हिँड्छौँ। अब हाम्रो जनचेतना, हामी शिक्षित हो कि अशिक्षित भनौँ होइन। हेर्नु त डस्टबिन तल यत्रो तल छ, यहाँ डस्टबिन खाली छ, देखाउनु न यहाँ। यी चिजहरू यस्तो छ। हामी एउटा सचेत कहिले हुने भन्ने कुरा हो।
रक्षार्थ जन्मिएका चौकी सबुत कोही।
यहाँ डस्टबिन हेर्नु त, यहाँ डस्टबिन खाली छ, फोहोर चाहिँ उता फालेछ। दिमाग कस्तो होला मान्छेको, मान्छेको दिमाग कस्तो होला, कहिले सचेत
फेला पऱ्यो ल, फेला पऱ्यो
कहिले हुने होइन। हामी यहाँ इन्जोय लिन आउँछौँ, यो इन्जोय लिँदै गर्दा यो कुरालाई चाहिँ हाम्रै हो भन्ने कुरा चाहिँ हामी बिर्सिरहेका छौँ,
र फोहोर गरिरहेछौँ होइन,
फोहोर गरिरहेका छौँ। सचेत पनि छौँ, पढी लेखेका पनि होलाौँ, बुझेका पनि छौँ, यो चिज राम्रो होइन भन्ने थाहा पनि छ, तर पनि त्यही पनि यसरी फालिरहेका छौँ।
तै पनि हामी गरिरहेछौँ। के भन्नु, खबरदारी पनि गर्नु, अलिक थर्काउनु त, अलिक नथर्काउने, डेन्जर रूपमा थर्काइदिनु न एकचोटि
खबरदारी त अब यो खबरदारी कि यसलाई अब कि फर्काउने भन्दा पनि एउटा सचेत देशवासी, जिल्लावासी, नगरवासी भएको हुनाले चाहिँ आफै सक्षम, सचेत, अब्बल हुनुपर्छ भन्ने मेरो चाहिँ हो होइन।
मायाले भन्ने। हजुर हजुर
कसैले गर भन्दा पनि, कसैले गर बन भन्दा पनि आफै बन्नुपर्छ भन्ने हो।
हजुर, आफै चाहिँ बन्नु पऱ्यो होइन, आफै चाहिँ बन्दाखेरि अलिक बेस्ट पनि हुन्छ त होइन मिसी।
त्यो एकदम
तपाईँको भनाइले एकदम आत्मसात राख्दै यो क्यामेराको एङ्गलहरू पनि मैले यस्तरी मजाले घुमाइरहेको छु, तपाईँलाई खुसी लागेको छ नि?
खुसीको कुरै भएन नि यहाँ। दुखी हेरौँ न यो गतिविधिले गर्दा होइन होइन, तपाईँ जबरजस्त भन्नुहुन्छ, तपाईँ यो
अनि हाँसेर पनि दुखी हुन्छ त कोही? ऋषि धमलाले भन्दा कडा एक्सन कोसिस नि म फेरि।
लगाइदेऊ ल। हाम्रो बहिनी बाजे छ, पला छ। अब भुइँमा छुएर लाउनु भाइ बहिनी। गुड, ल धेरै धेरै धन्यवाद भाइ। त्यसलाई त्यो फेर्दैमा हाल, सबै हालिदिएको, सबै हालिदिनु सबै। यो कहिले काहीँ त हाल्न पाइन्छ पानी। ल हामीहरूलाई फुलडाँडालाई चाहिँ फुलमय बनाउनु खोजेको, खोइ आरिसीहरूले फुल फुलिदिएको र के गरे के गरे। ल गुड, धेरै धेरै धन्यवाद। उता हुन्छ, उता हालिदिइसक्यो भाइहरूले, धन्यवाद। ल बट्टा फेरि उमे डस्टबिन हाल्नु नि। ल।
कहाँ पुग्नु बुद्ध?
लाइभ गर्दै अझै झऱ्यो क्या।
बुद्धि दाइ कता हो, कहाँ हो तपाईँ? बुद्धि दाइ जाली खोज्नु जानुभएको थियो, एउटा जाली चाहिँ भेटाउनु भयो, अर्को जालीहरू चाहिँ कता कता फ्यालेर यहाँ बुद्ध नै हराउनु भयो मान्छे, कता हराउनु भयो हराउनु। यहाँ जाली लगाएको जालीहरू सबै फ्यालिदिनु भएको छ मान्छेहरूले नि। हावाले त यस्तो जाली त नलडाउनु पर्ने, त्यो पनि भाटाहरू बलियो बलियो छ, फुल फुल्न थालिसकेको छ यहाँ, फुल ढकमक्क भने हामीलाई हेर्नु राम्रो हुन्छ नि। यहाँ भन्छ एउटा जाली ल। अनि यहाँको डस्टबिनहरूमा पनि फोहोरहरू डस्टबिनमा छैन, डस्टबिन पनि मान्छेले युज गर्नु भएको छैन, डस्टबिन पनि युज गर्नु होला। यहाँ डस्टबिन हाम्रो रेडी छ।
नमस्ते, मेरो नाम निमिष राई। म आफूले आफूलाई एउटा सचेत युवा भन्न चाहन्छु। आज हामी विभिन्न नागरिकदेखि लिएर जनसमुदाय सम्पूर्ण युवादेखि लिएर बुढापाका केटाकेटीसम्म सम्पूर्ण चाहिँ सचेत हुनुपर्छ, सक्षम हुनुपर्छ, हरेक कुरामा अब्बल हुनुपर्छ भन्ने एउटा अभियानका साथ हामी गाउँघरतिर कुदिरहेका छौँ। र त्यो हुँदै गर्दा यो हाम्रो एउटा उदयपुर जिल्ला त्रियुगा नगरमा रहेको एउटा भित्र रहने एउटा पर्यटकीय ठाउँ यो हाम्रो एउटा फुलडाँडा अथवा एउटा भ्यू टावर है। यहाँबाट चाहिँ एकदमै राम्रो दृश्य देखिन्छ यो गाईघाटको। त्यो हुँदा यो दृश्यमा चाहिँ बाहिरदेखि लिएर एकदम भित्री सम्पूर्ण पर्यटकहरू चाहिँ घुम्न र मजा यहाँको दृश्य लिन अवलोकन गर्न आउने गर्दछन्। त्यो हुँदै गर्दामा यहाँ चाहिँ अलिकति के देख्यो भने इन्भाइरोमेन्ट पोल्युसन भन्ने कुरा चाहिँ वातावरण प्रदूषणको कुराहरू, यहाँ आउने इन्जोय इन्टरटेनमेन्ट लिने तर त्यसलाई व्यवस्थित नगरिकन हरेक जता मन लाग्यो त्यतै फालिदिने, डस्टबिन विदाउट नयुज गर्ने, सबै एउटा एजुकेट छ, अन्डरस्ट्यान्डिङ छ, एउटा बुझ्ने मानव हो। तर उनीहरूले चाहिँ यो गतिविधिहरू हेर्दै गर्दा, फोहोरहरू हेर्दै गर्दा, यहाँ रोपेका बिरुवाहरूलाई मारेको देख्दै गर्दाखेरि, बोर्डहरूलाई च्यातेको कुराहरू हेर्दाखेरि डस्टबिन त्यहाँ छ र पनि युज नगर्ने होइन, यता एकदम जङ्गल फोहोर गर्ने, यो वातावरण प्रदूषणले कसलाई इफेक्ट हुन्छ, कसलाई फोहोर हुन्छ भन्ने त्यो सम्पूर्ण हामीलाई पनि थाहा छ। तथापि त्यो कुरालाई पनि मान्छेले मध्यनजर नगरेको भन्ने कुराहरू देखिन्छ होइन। त्यही भएर म सम्पूर्णलाई भन्न चाहन्छु, आह्वान गर्न चाहन्छु, हामी सबै सचेतनशील भएर एउटा युवा, एउटा जोसुकै जनसमुदाय, जोसुकै बाहिरबाट आउने पर्यटकै होस् अथवा भित्रै यही हाम्रो नगरभित्रको हुन्छ या जिल्लाभित्रको सम्पूर्ण जो कोही यहाँ आउँदै हुनुहुन्छ, यो ठाउँलाई अवलोकन गर्दै हुनुहुन्छ भने तपाईँ आफै सचेत भएर यो सरसफाइ जताततै यो डाँडैभरि सर फोहोर नगरिदिनु होला, नफालिदिनु होला भन्न आग्रह गर्न चाहन्छु। ताकि यो एकदमै एउटा हाइवे मार्ग हो, यसमा तपाईँको दिनमा पनि हजारौँ व्यक्ति, दसौँ हजारौँ व्यक्तिहरू आवत जावत गर्छ। त्यो आवत जावत गर्ने खण्डमा यो यहाँ पसेर रमाइलो अलिकति आफूलाई स्ट्रेट राख्ने काम पनि गर्छ। त्यो हुँदै गर्दा तपाईँले लिएका गतिविधि कुराहरू र तपाईँले लिएका खानेकुराहरू चाहिँ ले पनि डस्टबिनलाई युज गर्नुहोस् भन्न हामी आह्वान गर्छौँ। सचेत हुनुहोस्। तपाईँ हामी जबसम्म सचेत हुँदैनौँ तबसम्म हरेक कुरा बिग्रिरहन्छ। त्यो आह्वान गर्नुमा चाहन्छु। यो देखाइदिनु होला, एकदमै फोहोरहरू छ। योभन्दा अगाडि एकदमै धेरै हाम्रा बुद्धि सरदेखि लिएर अरू हाम्रा अग्रज दाईहरू सचेत युवाहरू आएर सरसफाइ गरिएको थियो, तर फेरि त्यो सरसफाइलाई जस्तो तस्तै बनाइदिइरहेको छौँ होइन। डस्टबिन खाली छ, फोहोर चाहिँ भित्तैभरि छ, पाखैभरि छ। यो नगर्दिन हुनको लागि सम्पूर्ण बाहिरबाट आउनुहुने पर्यटकदेखि लिएर हाम्रै जिल्लाभित्रको नगरभित्रको सम्पूर्ण नगरवासी जिल्लावासीलाई आह्वान गर्न चाहन्छु, प्लिज यस्तो गतिविधि नगरिदिनु होला, यो फोहोरहरू नगरिदिनु होला भन्न चाहन्छु।